लेखन, सिर्जना, अभिनय हामी कहाँ व्यावसायिक हुनै सकेन, बस रहरको छिपछिपीमै सीमित बन्यो। यसमा पनि भविष्य छ भन्नेहरू भेटिनै छाडे। त्यसैले राम्रा लेख्ने लेखकहरू हराए, राम्रो अभिनय गर्ने कलाकारहरू पलायन भए, रङ्गमञ्च सुस्तायो। यसमा पनि भविष्य छ, निराश हुनु पर्दैन, लेखेर अभिनय गरेर बाँच्न सकिन्छ समाजमा। यसको सुरुवात हामीले नै गरौँ भनेर पत्रकारितामा क्रियाशील कमल ढकालले आरम्भ गरे कुञ्जघर, जहाँ लेखन, घोस्ट राइटिङ, अभिनय, नाटक प्रदर्शन अनेक विधामा सृजनशील पुस्तालाई अवसर बनिरहेको छ। हेरौँ यो रिपोर्ट। लेखन, सिर्जना, रचनात्मक काम आफैमा कठिन काम हो। नेपालमा सृजनशील सामग्रीको बजार पनि छैन। सिर्जना कर्ममा घोत्लिनेहरूले भने जस्तो पारिश्रमिक पनि पाउन नसक्दा दुनियाँलाई उत्साहको पुञ्ज देखाउनेहरू आफै पनि कालान्तरमा वितृष्णित हुँदै पलायन रोजिरहेका छन्। हो, नेपाली समाजमा अझै पनि सिर्जना अमूल्य निधि र सम्पत्ति अथवा योग्यता र बौद्धिक सम्पदाका रूपमा स्थापित हुन सकेको छैन। यो विषम परिस्थितिमा पनि सङ्घीय राजधानी काठमाडौँमा लेखनकुञ्ज, कार्यशाला, नाटकघर सञ्चालनका अलावा रचना कुञ्ज सञ्चालन कति चुनौतीपूर्ण होला, तर आनन्द सन्तुष्टि त्यहीँ हुन्छ जहाँ यस्तै जोखिम मोलेर काम गरिरहेको हुन्छ मान्छे। सजिलो काम त जसले पनि गर्छन् भनिन्छ समाजमा। एउटा फरक, मौलिक, सृजनशील अनि रचनात्मक अभियान चलाएर सृजनशील क्षेत्रमा पनि रोजगारी खोज्नु चान्चुने पक्कै होइन र यस्तै काम गरेका छन् कमल ढकालले। कमल ढकाल मूलत पत्रकारिताबाट आएका हुन्। लामो समय पत्रकारितामा क्रियाशील ढकालले बानेश्वरको थापा गाउँमा कुञ्जघर सञ्चालनमा ल्याएका छन्। पुस्तक लेखन, प्रकाशन, बजारीकरण, लेखन कार्यशाला, नाटकघर सञ्चालनका अलावा अनेक सृजनशील अभिव्यक्ति केन्द्रित कार्यथलो हो यो।
मलाई के लाग्छ भने जिन्दगी कम्बिनेसनमा एउटा संयोगमा आधारित हुन्छ र म एउटा लेखनको एउटा संयोगमा आएको छु। त्यसको पनि एउटा लेखनमा आउनुको पछाडि एउटा संयोग छ र लेखन घोस्ट राइटिङ नेपाल हुँदै अब त्यसलाई पनि एउटा ब्रोड सेन्समा एउटा पब्लिकेसन हुँदै डिस्ट्रिब्युसन हुँदै र अनि त्यसपछि के लाग्यो भने यो सबैलाई एउटा लेखनलाई समेटेर एउटा लेखनको एउटा कुञ्ज किन नबनाऊ भनेर यहाँ तपाईँको कुञ्ज थिएटर भयो, कुञ्ज क्याफे भयो, कौतूहल कुञ्ज भयो, शान्त कुञ्ज भयो, किताब कुञ्ज भयो, लेखन कुञ्ज भयो, यस्ता कुञ्जहरू यहाँ तपाईँले 6वटा देख्न सक्नुहुन्छ। यो यहाँ अहिले विगत एक वर्षदेखि हामी यहाँ सुरु गरिरहेछौँ।
किन सञ्चालनमा ल्याए त कुञ्ज लेखन घर? किन जरुरी थियो नेपालमा? विश्व बजारमा कहिले सुरु भयो? नेपालमा यसको अवस्था के छ? कमल ढकाल यसरी सुनाउँछन्।
मैले भन्ने गरेको छु, अब यो एउटा म मर्मले पनि लागेको हो। म नेपाल समाचार पत्रमा जहाँ काम गर्थेँ त्यहाँ रेगुलर तलब आउँथ्यो, रेगुलर राम्रो हुन्थ्यो भने म यो लेखनमा आउँदिन थियो होला अथवा यतातिर म विकासै हेर्दिनँ थियो होला। मैले भन्ने पनि गरेको छु, त्यति बेला म बिबिसीमा भइदिए भए अथवा कुनै एपीएफपी अथवा इन्टरनेसनल पत्रिकामा भइदिए भए जसले आर्थिक रूपमा सक्षम हुन सक्ने भइदिए भए म यता आउँदैन थिएँ होला। म त्यही आर्थिक रूपमा सक्षम बनाउने खोजीको क्रममा यहाँ आइपुगेको छु। त्यस कारणले यसले जुन अहिले मैले भन्ने गरेको छु, लेखक पनि एउटा समाजको अङ्ग हो। त्यो लेखकले जस्तो यो कोट बनाउनेले पैसा लिन्छ, जुत्ता बनाउनेले पैसा लिन्छ, घडी बनाउनेले पैसा लिन्छ भने लेखकले पनि लेखेको पैसा लिनुपर्छ। यहाँ त लेखकले नै मेरो यति लेखिदिनु भनेर दिन्छन् र त्यो लेखेको पैसा लेखकले पनि माग्न सक्दैन र दिनेले पनि लेखकलाई पैसा दिनुपर्छ भन्ने सोध्दैन।
कुञ्ज थिएटरमा नाटक प्रदर्शन भइरहेको छ। काठमाडौँको प्रतिस्पर्धी बजारमा नाटकघर सञ्चालन आफैमा चुनौती छ। नाटकघरमा बोक्सी उद्योग नाटक प्रदर्शनमा छ।
बुवाले डन्डी बियो खेलेर बिहे गर्नुभयो। म काठमाडौँ गएर छक्का हान्ने गरिरहेको छु काका। हो काका, छक्का हान्ने।
मलाई के छक्का साट्नु मन लागिरहेको।
कोनो लाज सरमकी बात छ किन? अहिले फेरि पानीपुरीको पुच्का पुच्क्याए जस्तै पुच्क्याइदिन्छु।
क्या माल छ यार, मलाई त सम्झिँदा पनि
लालटिन नेपालका कलाकारहरूले नाटकमा अभिनय गरेका छन्। खास गरी सृजनशील कामलाई व्यावसायीकरण गर्ने काममा कमल ढकालले सफलता पाएका छन्। उनले जे सोचेर यो अभियान चलाए बिस्तारै अरू युवा पुस्ताको पनि आकर्षण बन्दैछ। यसमा रत्तिने अभ्यस्त हुने युवा पुस्ता बढ्दैछ र कुञ्ज थिएटर लेखन कुञ्जको दायरा फराकिलो पनि बन्दैछ।
सबभन्दा बढी त त्यही घोस्ट राइडिङ नै चलिरहेछ। विकसित देशमा 250 वर्ष अगाडि लन्डनमा सुरु भएको घोस्ट राइडिङ संसारभरि छ। काहीँ घोस्ट राइडिङ इन्डिया होला, काहीँ घोस्ट राइडिङ अस्ति भर्खर म इन्डोनेसिया गएको थिएँ, इन्डोनेसियामा घोस्ट राइडिङ इन्डोनेसिया भने जस्तै नेपालमा घोस्ट राइडिङ नेपाल छ। त्यसले मान्छेहरूको कथा, मान्छेहरूको जीवन लेख्ने गर्छ। मान्छे मर्नुभन्दा अगाडि कथा यो पृथ्वीमा छोड्नुपर्छ, मान्छे माथि जान्छ कथा तल हुन्छ भन्ने यसको भनाइ छ। र every one have one story, त्यो स्टोरी चाहिँ लेख्नुपर्छ भन्ने हिसाबले हामीले काम गरिरहेछौँ। सबभन्दा पहिला घोस्ट राइडिङको काम भइरहेछ। त्यसपछि मान्छे नै हो अर्को कथा, कविता, निबन्ध, नाटकका बिउहरू मान्छे नै हो र प्रकृति हो। त्यसलाई हेरेर हामीले क्रिएटिभ राइटिङ चलाएको छौँ।
पछिल्लो समय कुञ्ज लेखन घरले विभिन्न पुस्तकहरू प्रकाशन गरेको छ। नयाँ पुस्तकहरूको तयारी हुँदैछ। नाटक पनि आफै निर्माण गरेर प्रदर्शनको तयारीमा छ। कुञ्ज घरले धेरैलाई रोजगारी दिएको छ।
थिएटर राइटिङ पनि सुरु गरौँ भन्ने लागेको छ। अहिले भर्खरै कुञ्ज थिएटरमा जुन एउटा बोक्सी उद्योग भिडका साथ चलेको छ, राम्रो छ त्यो नाटक। त्योभन्दा अगाडि 5वटा अरू नाटक देखिसकेको थिएँ। छोटो समयमा कुञ्ज थिएटर पनि एउटा यो पर्यावरणको कारणले र विभिन्न यहाँ पार्किङ, खाजा सबैको कारणले पनि मान्छेहरूले बहुत रुचाइरहेछ। यी विभिन्न कामहरू साहित्य, सङ्गीत, अध्यात्म, कलाको केन्द्र भन्ने गरेको छ मैले यसलाई। यो लेखन कुञ्जमा सबै यस्ता कामहरू हुन्छन् जहाँ नेचुरल्ली तपाईँ एउटा अर्कै छुट्टै यो सहरको कङ्क्रिटको जङ्गलभित्र छुट्टै फिल गर्न पाउनुहुन्छ।
साहित्य सिर्जनामा पनि सम्भावना छ भन्ने देखाउन खोजेका छन् कमल ढकालले। पत्रकारितामा रहेका ढकालले लेखनलाई नै आधार बनाएर जिन्दगी उज्यालो बनाउने र समाजमा उज्यालो छर्न चाहनेहरूलाई एकत्रित गरेका छन्। उनको यो प्रयास सार्थक पनि देखिएको छ। यसको सफलतामा एउटा ठूलो जमात समूह निर्माण भएको छ।
यो लेख्ने कुरा आफूभित्र हुन्छ र को मान्छे कहिले गएर लेखकको स्टार हुन्छ त्यो थाहा हुँदैन। संसारभरि जो जहाँ हुनुहुन्छ, विदेशमा, स्वदेशमा, यो युवा पुस्ताहरू तपाईँहरूभित्र अकुत सम्भावना छ लेखनको, किन त्यहीँभित्र छ कुराहरू। तपाईँ यही समाजको र नेपाल एउटा तपोभूमि हो। यो तपोभूमिमा तपाईँहरू जन्मिनु भएको छ र जन्मेर जहाँ पुग्नु भएको छ त्यहाँको भोगाई र यहाँको भोगाई लेखिदिनुहोस्। तपाईँको बाबा आमाले भनेको कुरो, सुनेको कुरो लेखिदिनुहोस्। कुनै दिन घोस्ट राइडिङ जस्तो नेपालमा कम्पनी छ, लेखन कुञ्ज जस्तो कम्पनी छ, त्यसले तपाईँहरूलाई खोज्दै आउन सक्छ र त्यो एउटा राम्रो कथा बन्न सक्छ। त्यो सम्भावना तपाईँभित्र छ। अहिले भर्खरै यो सकेपछि तपाईँले लेख्न बस्नुभयो भने त्यो सामान्य ढङ्गको होस् तर कालान्तरमा त्यो असाध्यै राम्रो बन्छ भन्ने मलाई लाग्छ।
समाजमा बिल्कुल नयाँ विषय, विभिन्न विधामा सिर्जना क्षमता भएकाहरूलाई एकत्रित पार्ने अभियान अनि उनीहरूको अभिव्यक्तिलाई बजारमा पुर्याउने काम। सम्भावना खोजे कमल ढकालले 2 वर्षमै एउटा उचाइ प्राप्त गरे। अब तपाईँका भावना खुम्च्याएर राख्नुपर्ने बाध्यता छैन। मनका कुनै हुटहुटी बाहिर ल्याउन चाहनुहुन्छ भने कुञ्ज लेखन घरलाई सम्झन सक्नुहुनेछ। नाटक घर छ, अभिनय गर्न चाहनेलाई अवसर छ। उसो त आरम्भ नै गर्न चाहनुहुन्छ भने कुञ्ज घरमै कार्यशाला प्रशिक्षण हुने गर्छ। तपाईँको सृजनशील अभिव्यक्तिले अवसर पाइरहेको छैन भने पक्कै कुञ्जघर एउटा गतिलो गन्तव्य हुनेमा शङ्का छैन। सम्भव बनाएका छन् फरक विधामा कमल ढकालले कुञ्जघरलाई।
सृजनशीलता नहराओस्, अब्बल हस्ताक्षरहरूले पलायनको बाटो नरोजुन् अनि राज्यले पनि महत्ता नदिएको विषय भएकाले यसको संरक्षण जरुरी देखियो। लेखनलाई मूल मर्म मान्नेहरू पनि यसैमा बाँच्न सक्ने आधार बनोस्। कुञ्जघरको पवित्र उद्देश्य यही हो। यही उद्देश्यमा अहिले थुप्रै सृजनशील रचनात्मक अभिव्यक्ति क्षमता भएका पुस्ता अभ्यस्त छन्। लेखेर अभिनय गरेर बाँच्न सकिन्छ भनेर समाजलाई प्रेरणापुञ्ज बनिरहेका छन्। कमल ढकालको मेहनत सपना खेर गएको छैन।